बद्री पहाडी मेरो जीवनको एक अविस्मरणीय पथ प्रदर्शक हुनुहुन्छ। 2020 साल असार महिनाको अन्तिमतिर म सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारीको पञ्चायत विकास केन्द्रमा सब इन्जिनियर भई पुगेको थिएँ। 2020 सालको मुलुकी ऐन लागू भएको थिएन। मेरो जातको कारणले मैले बजारमा डेरा पाएको थिइनँ। म कार्यालयको टेबलमा दिनभरि काम गर्दा मेरा बिछौना टेबल मुनि समेटेर राख्दथेँ र राति त्यही टेबलमा ओछ्यान लगाएर रात बिताउँथेँ। एउटा शेर्पा थरको कार्यालय सहयोगीले कार्यालयको एक कर्मचारीको घरबाट बिहान बेलुका खाना टिफिन क्यारियरमा ल्याइदिन्थे। मलाई लाग्दथ्यो म कुनै प्रहरी कार्यालयको कस्टडीमा छु र जसको अपराध छानबिन भइरहेको छ र त्यतिन्जेल घरबाटै खाना ल्याएर दिइन्छ। यो कष्टमय जीवनभन्दा बरु जागिर छोडेर धेरै घरै फर्किने मनस्थितिमा पुगिसकेको थिएँ। चैनपुर माथि भएका घर भएका बद्री पहाडीज्यू जिल्ला पञ्चायतका सभापति हुनुहुन्थ्यो त्यति बेला र महिना महिनामा खाँदबारी आउने गर्नुहुँदो रहेछ। 2020 सालको मुलुकी ऐन दिवस मनाउन खाँदबारी अफिस आउनुभएपछि मेरो स्थिति बुझ्नुभयो र मगर म जागिर छोडेर घर फर्किने कुरा सुनेपछि मलाई उहाँले समाज र सामाजिक परिस्थितिसँग मुकाबला गरी अघि बढ्ने प्रेरणा दिनुभएको साथै मुलुकी ऐन दिवस भदौ 1 गते मनाउन्जेल धैर्य गर्न सम्झाउनु भयो। सरकारी निर्देशनअनुसार उहाँको अध्यक्षतामा 2020 साल भदौ 1 गते नयाँ मुलुकी ऐन भव्य रूपमा मनायौँ। उहाँको सल्लाह अनुसार खाँदबारी बजारमा जजमानी गर्ने पण्डितलाई पनि छुवाछुत भेदभावबारे बोल्न लगाइयो र उहाँले पनि त्यसको विरोधमा कुरा राखेपछि मैले एक दुई दिनमै बजारमा घर डेरा पाएँ। यो घटना झट्ट सुन्दाखेरि केही जस्तो लाग्दैन, तर यसले मलाई आफूलाई बुझ्ने र समस्यासँग जुधेर जीवनलाई गतिमय बनाउन जुन प्रेरणा मिल्यो त्यसले मेरो जीवनको बाटो नै परिवर्तन भयो। मैले जस्तोसुकै समस्या दुःख झेलो गरेर पनि झन्डै 15 वर्ष 3 महिना सरकारी जागिर भेट्याएँ। 36 सालको जनमत सङ्ग्रहपछि जागिर छोडेर जीवनका थुप्रै अनुभव बटुल्दै आज पर्यन्त समाज, समुदाय र देशप्रति उत्तरदायी भएर कर्म गरिरहेछु। आजै उनै कर्मयोगी बद्री पहाडीज्यूको नाममा स्थापित गरेको यो गरिमामय पुरस्कार हाम्रो परिचय भएको करिब 62 वर्षपछि मैले पाउने जुन संजोग जुर्यो र त्यो पुरस्कार आफ्नो सम्पूर्ण जीवन लोकतान्त्रिक गणतन्त्र प्राप्तिको लागि लागि पर्नुभएका राष्ट्रका गौरव सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको समस्थितिमा मैले ग्रहण गर्ने पाउनु मेरो लागि ठुलो सौभाग्य हो। पुनः एकपटक म सम्माननीय राष्ट्रपतिज्यूप्रति कृतज्ञता प्रकट गर्दछु। साथै मानव अधिकार तथा शान्ति समाजका पदाधिकारी सभापति रेणुका पौडेलज्यू, श्रीमान शेषराज शिवकोटीज्यू लगायत बद्री पहाडीज्यूका परिवार, पुत्रद्वय रामबाबु दाहाल र कृष्ण पहाडीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नयाँ मुलुकी ऐन 2020 को परीक्षणको रूपमा 2021 सालको असोजमा भोजपुर सिद्धाकाली मन्दिर प्रवेश अभियानको थालनीपछि मैले नेपाली समाजमा व्याप्त जातीय भेदभाव छुवाछुत विरुद्धका आन्दोलनमा आजसम्म कहीँ न कतै जोडिएर आएकै छु। मलाई यस अवस्थासम्म आइपुग्ने विशेष गरी भोजपुरका ऐतिहासिक व्यक्तित्व स्वर्गीय नारदमुनि थुलुङ, डाक्टर भूदेव राई, देवान सिंह राई, बडा हाकिम तत्कालीन बडा हाकिम बद्री विक्रम थापा, निर्जन भक्त श्रेष्ठ, डाक्टर गोपाल कोइराला, महानन्द सापकोटा र पण्डित छविलाल पोखरेलको ठुलो साथ र सहयोग पाएको छु। यसको अतिरिक्त मेरी ममतामयी आमा रत्नमाया सुन्दास र मेरो दाजु अवकाशप्राप्त मेजर बलबहादुर सुन्दासलाई म नमन गर्न चाहन्छु। हामीले सानै उमेरमा पिता गुमायौँ, उहाँको झझल्को मात्र याद छ मलाई। भोजपुर जस्तो त्यति बेलाको विकट जिल्लामा एउटा अनपढ एकल दलित महिलालाई आफ्नो छोराछोरी पढाउनुपर्छ भन्ने ज्ञान कसरी आएर कस्तो दुःख कष्ट सहेर कसरी हामीलाई यसरीसम्म पढाउनु भयो भन्ने कुरा सम्झँदाखेरि म भावविभोर हुन्छु। नेपाली समाजमा खास गरी भारतबाट आयातित विद्यमान जातपात, जातीय तहगत संरचना र यसले पालेको जातीय भेदभाव र छुवाछुत प्रथाले जनसङ्ख्याको झन्डै 20% भाग नारकीय जीवन भोग्न बाध्य छ। यस कष्टकर असमान जीवनबाट उन्मुक्तिको लागि दलित समुदायले 2003 सालतिर भगत सर्वजित विश्वकर्माबाट सुरु भएको आन्दोलन 2008 सालदेखि साङ्गठनिक रूपमा विभिन्न नामबाट निरन्तरता दिइआएको छ। 30 वर्षे पञ्चायतकालमा पनि कुनै न कुनै रूपमा सङ्घर्ष गर्दै आएको यस समुदायले 2046-47 सालपछि विभिन्न राजनीतिक पार्टीमा लागेर र स्वतन्त्र रूपले पनि साङ्गठनिक एकता गरी सुरुमा सहभोज र त्यसपछि मन्दिर प्रवेश जस्ता सुधारात्मक प्रयासहरू गरिरहेको छ। राजनैतिक चेतना र शैक्षिक जागरणले दलित समुदायलाई यस अमानवीय असमान स्थितिको कारक तत्त्व राज्य सत्ता नै हो र राज्य सत्तामा पुग्नु नै उन्मुक्तिको बाटो हो भन्ने ज्ञान भएपछि आन्दोलनले त्यसतर्फ गति लिएको हो। संवैधानिक रूपमा जातीय छुवाछुतलाई दण्डनीय अपराध, छुवाछुत र भेदभावबाट मुक्ति, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व सहितको लोकतान्त्रिक गणतन्त्र आज दलित समुदायको मूल मुद्दा रहेको छ, जो 2072 सालको संविधानले उपलब्ध गराएको छ। यस स्थितिबाट आइपुग्न 2007 यस स्थितिसम्म आइपुग्न 2007 सालदेखि 46 साल को आन्दोलन, 62-63को जनआन्दोलन लगायत सबै सङ्घर्ष आन्दोलनमा यस समुदायले सक्रिय सहभागिता जनाएको छ। समानुपातिक रूपमा शहीदको कोटा पनि चुक्ता गरेको छ। दलित समुदायले अनेक अपमान, कष्ट, दुःख सहेर पनि आफ्नो मुक्तिका लागि, समानताको बहालीको लागि जे जस्तो आन्दोलन सङ्घर्ष गरे तापनि यस समुदायले कहिले पनि आफ्नो देशबाट पृथक हुने र समाजबाट अलग हुने सोच्दै सोचेन। सधैँ राष्ट्रियतालाई सर्वोपरि राख्यो। 2072 सालको वर्तमान संविधानमा दलित समुदायले उठाएको सबै माग सम्बोधन भएका छन् र ती प्राप्त अधिकार व्यवहारिक रूपमा लागू भएमा उनका सबै समस्या 95% भन्दा बढी समाधान हुन्छन् र यो एक समुन्नत देशको लागि अपरिहार्य पनि छ। यो संविधान निर्माणमा राजनीतिक रूपमा आफ्नो अमूल्य योगदान दिनुहुने वर्तमान राष्ट्रपतिज्यू र नागरिक समाजतर्फबाट पनि सशक्त अगुवाई गर्ने एकमात्र मानवाधिकारवादी संस्था मानवाधिकार तथा शान्ति समाज समक्ष आजको यो ऐतिहासिक क्षणमा नेपालका करिब 50 लाख दलित समुदायको तर्फबाट उनीहरूको मुक्तिको सपनाको आधार समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता सहितको लोकतान्त्रिक गणतन्त्रको संरक्षण र सुदृढीकरणको लागि आफ्नो निष्ठाप्रति अटल र दृढ भइदिन हार्दिक अपिल गर्दछु। अन्त्यमा कर्मयोगी बद्री पहाडी समाजसेवा पुरस्कारबाट मलाई सम्मानित हुने अवसरका लागि मानवाधिकार तथा शान्ति समाजप्रति म नतमस्तक छु। यस कार्यक्रमलाई आफ्नो अमूल्य समय उपलब्ध गराइदिएर हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूमा पुनः आभार व्यक्त गर्दछु। पुरस्कारको यस अमूल्य राशिलाई मैले मेरी ममतामयी आमाको नाममा 2049 सालमा स्थापना गरेको रत्नमाया दलित साहित्य संरक्षण समितिको कोषमा थप गरी यसको सदुपयोग गर्ने म वचनबद्धता प्रकट गर्दछु। यस समितिबाट आजसम्म 29वटा दलित सम्बन्धी पुस्तक प्रकाशित भइसकेका छन्। सम्माननीय राष्ट्रज्यूमा प्रकाशित केही कृतिहरू उपहार स्वरूप ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। अनुमति पाऊँ। हवस् त, धन्यवाद। नमस्कार।
विगत 3 दशकदेखि मानव अधिकार तथा शान्ति समाज क्रियाशील रहेको विदितै छ। यिनै उद्देश्यका लागि समाजले गरेको कार्यक्रमहरूमा विगतमा पनि मैले सहभागिता जनाएको मेरो सम्झनामा छ। सामाजिक न्यायको लागि समाजको अभियान र योगदान महत्त्वपूर्ण छ। नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ र शान्ति प्रक्रियामा समाजले निर्वाह गरेको भूमिका प्रशंसनीय छ। समाजले प्रदान गर्ने कर्मयोगी बद्री पहाडी समाजसेवा पुरस्कार 2081बाट पुरस्कृत हुनुभएकोमा म सामाजिक न्यायका अभियन्ता एवं पूर्व राजदूत पदम सुन्दासलाई हार्दिक बधाई दिन चाहन्छु। विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी सुन्दासको सामाजिक संस्था र सामाजिक न्यायको क्षेत्रको लामो समयदेखि क्रियाशीलता सराहनीय छ। समाजमा योगदान गरेका मानिसहरूको नाममा स्थापित पुरस्कार प्रदान गर्ने यस्तो अभ्यासले मानिसलाई असल काम गर्ने प्रेरित गर्दछ भन्ने मैले विश्वास लिएको छु। यसैगरी यो पुरस्कार जसको नाममा स्थापना भएको छ, अर्थात् बद्रीप्रसाद पहाडी सामाजिक क्षेत्रमा परिचित हुनुहुन्छ। नेपाली जनताको त्याग र बलिदानबाट मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हो। हामीले रोजेको लोकतान्त्रिक शासन प्रणालीलाई जीवन पद्धतिका रूपमा अवलम्बन गरी लोकतान्त्रिक संस्कृतिलाई बलियो बनाउँदै यसको जरा अझ गहिरो बनाउनु आजको आवश्यकता हो। सुशासनको प्रत्याभूतिसहित शान्ति, न्याय र स्वतन्त्रताको अनुभूति आम नागरिकमा गराउन उत्तिकै जरुरी छ।
राजनीतिक स्थायित्व मार्फत सुशासन, सामाजिक न्याय र समृद्धिको जनआकांक्षालाई पूरा गर्नु हाम्रो साझा दायित्व हो। यसमा विगतदेखि नै शान्ति समाजले खेल्दै आएको भूमिकाको सराहना गर्दै बदलिँदो परिवेशमा समाजले यसतर्फ अझै प्रभावकारी ढङ्गले आगामी दिनमा काम गर्ने मैले विश्वास लिएको छु। जय नेपाल।